नमस्कार। 2-3 दिनदेखि हाम्रो सुत्ने शैलीमा परिवर्तन आएछ। किन सुत्ने शैलीमा परिवर्तन आयो भने यसको कारण यो रिसर्च हो। यो रिसर्च मैले पढेपछि मलाई त डर लाग्यो। मलाई किन डर लाग्यो भने यति दिनदेखि मिस्टेक गरिराखेको रहेछु र तपाईहरू पनि यदि यो मिस्टेक गर्नुभएको छ भने आजैदेखि चेन्ज गर्नुहोला। एकदमै सिम्पल कुरा रहेछ, तर यदि सुत्ने बेलामा यो कुरा ध्यान दिएन भने हार्ट एट्याकदेखि लिएर अनेकौं नराम्रो दीर्घ रोगहरूको सम्भावना बढ्ने रहेछ। मलाई तपाईहरूसँग आज विशेष अनुरोध छ कि आफ्नै जीवनको लागि यति महत्त्वपूर्ण कुरा छ, अन्तसम्म तपाईँ हेरिदिनुहोला, यो भिडियो सेयर पनि गर्नुहोला र यो भिडियो हेरेपछि तपाईलाई खुसी लाग्यो भने मेरो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। विश्वमै प्रतिष्ठित मानिने एउटा जर्नलमा एउटा रिसर्च प्रकाशित भएछ। त्यो छ कि राति सुत्ने बेलामा तपाईँ कति उज्यालोमा सुत्नुहुन्छ, त्यसले चाहिँ मुटु रोगको जोखिम कसरी बढाउने रहेछ। विभिन्न कुराहरू छ, तर म एकदमै संक्षिप्तमा तपाईले बुझ्ने गरी राख्दैछु। यो रिसर्च युकेको, ब्रिटेनको बायोब्याङ्कमा झन्डै 1 लाख मानिसहरूमा रिसर्च गरियो 9.5 वर्षसम्म, अनि जसमध्ये फाइनल पपुलेसन 89,000मा रिसर्च कम्प्लिट भयो। यो रिसर्चले के हेर्यो भने यदि राति सुत्ने बेलामा तपाईको लाइट एक्सपोजर यदि बढिरहेछ, भन्नाले उज्यालोमा सुत्नु भएको छ भने तपाईलाई हार्ट एट्याक, मुटुमा ब्लकेज, हार्ट फेलियर, मस्तिष्कघात र मुटुको चालको गडबडी, यो 5वटा रोगको जोखिम कति हुने रहेछ भनेर अनुसन्धान गर्यो। अब यो अनुसन्धान एउटा प्रतिष्ठित जर्नलमा भएको कारणले र लामो समयसम्म ठुलो पपुलेसनमा हेरिएको कारणले यसलाई धेरै नै भ्यालु दिइएको छ आजको दिनमा, र तपाईलाई यसको बारेमा डिटेलमा थाहा हुनुपर्छ। अलि विस्तार गर्दैछु म। यसले सम्पूर्ण पपुलेसनलाई 4 भागमा डिभाइड गर्यो। सबभन्दा कम लाइट एक्सपोजर हुने भन्नाले एकदम अँध्यारोमा सुत्ने मान्छेलाई सबभन्दा उज्यालोमा सुत्ने मान्छेसँग तुलना गरियो। 4 भागमा डिभाइड गरियो, 0 to 50, 50 to 70, 70 to 90 र 90 to 100। यसरी 4 भागमा न्यूनतम उज्यालो र म्याक्सिमम उज्यालो। अब उज्यालो भनेको हामी के गर्थ्यौँ भने मेन रुमको लाइट त बन्द गर्थ्यौँ, तर साइडबाट प्रकाश आउने, धेरैको के हुनसक्छ झ्यालबाट प्रकाश आउने, धेरैको मोबाइल स्क्रिन, टेलिभिजन कम पावरवाला लाइट बालेर सुत्ने बानी हुन्छ। यसरी चाहिँ यो लाइटको एक्सपोजर सुत्ने बेलामा 4 भागमा डिभाइड गरियो। अब रिजल्ट के आयो, तपाईहरूलाई यो सुन्न हतार भइसक्यो होला। र यसमा रिजल्टमा 5वटा कुरामा ध्यान दिनु। सबभन्दा बढी जोखिम हार्ट फेलियर भनेको मुटु पम्पिङ जुन हाम्रो हुन्छ, मुटु पम्प राम्रो नगर्ने हार्ट फेलियर रोगको सम्भावना 45देखि 56%, अर्थात् 1.56 गुणा बढी, बढी लाइटवालामा बढी देखियो कम लाइटको तुलनामा 1.56 टाइम्स हार्ट फेलियरको रिस्क बढ्ने रहेछ। दोस्रोमा रहेछ हार्ट एट्याकको जोखिम। हार्ट एट्याकको जोखिम पनि 45 to 56%, मल्टिप्लिकेसनमा भन्दाखेरि 1.47 टाइम्स, त्यति गुणा बढी हार्ट एट्याकको जोखिम यदि व्यक्ति लाइटमा सुतेको रहेछ भने। अनि मुटुमा ब्लकेजको जोखिम 1.32 टाइम्स, अर्थात् 23देखि 32%। मुटुको चालको एउटा ठुलो रोग हो एट्रियल फिब्रिलेसन, त्यसको जोखिम 28देखि 32%, अर्थात् 1.32 टाइम्स। अनि स्ट्रोक भनेको मस्तिष्कघातको जोखिम 25देखि 30%, अर्थात् 1.28 टाइम्स। अब मानिस मर्ने सबभन्दा बढी जोखिम भनेका कारणहरू यही हुन्, heart attack, blockage, stroke, heart failure, यिनीहरू नै हुन्। अनि यिनीहरू हामीलाई थाहै नदिकन साइलेन्ट रूपमा प्रत्येक दिनको एक्सपोजरले हाम्रो जोखिम बढाइराखेको हुन्छ। तर यतिमा तपाईँ यहाँबाट छुट्टिएर नजानुहोला, किनभने यो रिसर्चहरू कहिलेकाहीँ तलमाथि देखाउँछ, तर यसले के भनेको छ, किन हुन्छ त? यो मेडिकल टर्मलाई एकदमै सिम्पल तरिकाले म सम्झाउन कोसिस गर्दैछु र तपाईँहरूलाई लाग्ला जो नाइटमा ड्युटी गर्छन् उनीहरूलाई के होला, यो कुराहरू म अहिले गर्छु। तर पहिला अर्को एउटा यहाँ थपिहालौँ कि महिलालाई बढी जोखिम देखियो र यङ्गर मान्छेलाई बढी जोखिम देखियो र यो रिसर्च 40 वर्षभन्दा माथिको व्यक्तिहरूमा गरिएको थियो। किन हुन्छ त हार्ट डिजिजको जोखिम? अब यसको बारेमा चर्चा गरौँ। यदि तपाईँ सुत्नुभयो, हाम्रो शरीरमा एउटा बायोलोजिकल क्लक हुन्छ, त्यसलाई हामी मेडिकल भाषामा सर्काडियन रिदम भन्छौँ। तपाईँले सुन्नुभयो होला, कोही मान्छे अमेरिकाबाट या अस्ट्रेलियाबाट लामो ट्राभल गरेर प्लेनबाट आउँछ नि, अनि जेट ल्याग हुन्छ, केही दिनसम्म उसको निद्रा डिस्टर्ब हुन्छ। किन? बायोलोजिकल क्लक सर्काडियन रिदमको कारणले। प्रकृतिले दिन र रात किन बनाएको होला, किन राति पुरा अँध्यारो गरेको होला, अब हामी बुझ्न सक्छौँ। लाइटले हाम्रो जीवनलाई केही सुरक्षा पनि दियो तर घाटा पनि गर्ने रहेछ यदि हामी सचेत भएनौँ भने। हेर्नुहोस् त, हामी अँध्यारोमा सुत्छौँ भने हाम्रो मस्तिष्कमा एउटा मिलाटोनिन भन्ने हार्मोन सेक्रेट हुन्छ। त्यो मिलाटोनिन हार्मोन जति बढी भयो त्यति राम्रो निद्रा लाग्ने र सँगसँगै तपाईँको सिस्टोलिक ब्लड प्रेसर माथिको, डायस्टोलिक ब्लड प्रेसर तलको घट्छ, हार्ट रेट घट्छ र विभिन्न किसिमका हार्मोनहरू घट्छन्। यदि तपाईँ राति लाइटमा सुत्नु भएको छ या लाइट एक्सपोज भएको छ तपाईँको शरीरमा रात्रिको बेला, यसले विभिन्न किसिमका हार्मोन जस्तै कर्टिसोल, नोरइपिनेफ्रिन, इपिनेफ्रिन, यिनीहरू मुटुको लागि नराम्रो हार्मोनहरू हुन्। यो हार्मोनहरू जुन नाइटमा घट्नुपर्ने त्यो घट्दैन, ब्लड प्रेसर जुन घट्नुपर्ने घट्दैन, मुटु आराम गर्नुपर्ने राति त्यो आराम गर्दैन, क्लटिङ टेन्डेन्सी बढ्ने रहेछ, क्लटिङ फ्याक्टर्सहरू बढाइदिने, मुटुको रक्तनलीहरू र अरू ठाउँको पनि रक्तनलीहरूको जुन भित्री लाइनिङ हुन्छ इन्डोथेलियम ड्यामेज हुने। र सबभन्दा इन्ट्रेस्टिङ मलाई र डेन्जरस के लाग्यो भने राति तपाईँलाई सुतेको बेला लाइटको एक्सपोजर यदि धेरै भएको छ भने मुटुको मांसपेशीलाई नै असर गर्ने, डाइरेक्टली मुटुको मांसपेशीमा फाइब्रोसिस हुने, त्यसमा डिस्फङ्सन हुने, राम्रो काम गर्न नसक्ने, कन्ट्र्याक्टिलिटी खुम्चिने तरिका कमजोर हुने र हामी एउटा रिमोडलिङ भन्छौँ, त्यो रिकभरिङ पनि यसले रोकिदिने। अर्थात् के रहेछ भने यदि समष्टिगत रूपमा हामी बढी लाइट एक्सपोज गऱ्यौँ, थोरै पनि बालेछौँ, मोबाइलको कुनै पनि प्रकारका उज्यालोपना यदि सुत्ने बेलामा धेरै छ भने यसले चाहिँ नराम्रो असर गर्ने भयो। तर यो रिसर्चको केही डिमेरिट्सहरू पनि हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला त यो युकेमा गरिएको रिसर्च हो, सेतो मानिसहरूमा गरिएको रिसर्च हो, यसले हाम्रो पपुलेसनमा कस्तो असर गर्ला। तर साइन्टिस्टहरूको के दावा छ भने यो आजसम्मको सबभन्दा ठुलो रिसर्च यो विषयको र सबभन्दा बढी पावरफुल इन्फर्मेसन चाहिँ यसले दिएको हो। यसबाट हामी सचेत हुनुपर्छ। लाइट एक्सपोजर यदि बढिरहेछ, एक दुई दिनको लागि भए पनि, सर्ट ड्युरेसनको लागि भए पनि यसले असर गर्ने देखिया छ। लङ ड्युरेसनमा बढी जोखिम भयो। अनि यसले नराम्रो कुरा एउटा के देखायो भने जो व्यक्तिहरू सिफ्टमा ड्युटी गर्नुहुन्छ, नाइट ड्युटिजहरू गर्नुहुन्छ, उनीहरूमा बढी रोग देखियो। तपाईँ यदि त्यस्तो पेसामा यदि संलग्न हुनुहुन्छ भने तपाईँले आफ्नो बिपी, सुगर, कोलेस्ट्रोल यो कुरामा एकदमै राम्रो ध्यान दिनुभयो भने यो नाइट एक्सपोजर अफ लाइटले पनि त्यति असर नगर्ला, त्यो चाहिँ विचार गर्नुपर्छ। तर यदि मिल्न सक्ने रहेछ भने तपाईँ यो सर्काडियन रिदमलाई, बायोलोजिकल क्लकलाई जुन शरीरले डिमान्ड गर्छ सुतेको बेलामा कम्प्लिट लाइट अफ, त्यसलाई चाहिँ गर्न जरुरी छ भने यो क्लियर कट म्यासेज दिएको हो। मलाई आशा छ यो नयाँ जानकारीले तपाईँलाई धेरै मद्दत पुगेको होला। अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।